सपना यहीँ छिन्, अघिदेखि कुरा गरेर के भन्नु उहाँहरूले?
काम गर्थ्यौँ हामी, अहिले यो लकडाउनले गर्दा यतिकै बसिरहेछौँ भन्दा आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै कुराहरू छ। उहाँलाई गएर सोध्यो अर्को भन्नुहुन्छ, अर्को कुरा भन्नुहुन्छ,
सबैको आफ्नै आफ्नै सेयरिङहरू छ।
उहाँलाई गएर सोध्यो अर्को भन्नुहुन्छ। तर जे छ एकदम दुःख लाग्दो, मार्मिक छ है सबैको। झट्टै हेर्दा यो सडकमा बसिरहेको छ के होला, साधारण मान्छे भन्ने हुन्छ जो कोहीको सोचमा, तर एकचोटि सडकको मान्छेहरू नजिकबाट निहाल्दा, नजिकबाट उहाँहरूको कुरा सुन्दा एकदमै मन छुन्छ, एकदमै मार्मिक हुन्छ उहाँहरूको। ढिलो आए पनि कहिले कसो ढिलो हुन्छ, कहिले कसो छिटै आउनुहुन्छ। यसरी तपाईँहरू कति व्यस्त हुँदा हुँदै पनि हामीसँग आएर यसरी टाइम बिताउनुहुन्छ, हामीसँग सेयरिङ गर्नु, हामीसँग कुराहरू।
हामी यिनीहरूसँग नाच्छौँ, यिनीहरूसँग कुरा गर्छौँ, यिनीहरूसँग हाँस्छौँ, यिनीहरूसँगै गीत गाउँछौँ, होइन?
तपाईँ यस्तोसम्म भन्नुहुन्छ, तपाईँहरूसँग बोल्दा, तपाईँहरूसँग भेट्दा हामीले परिवार भेटेको जस्तै लाग्छ, परिवारसँगै कुरा गरेको जस्तो लाग्छ सम्म भन्नुहुन्छ उहाँहरूले।
उहाँहरूसँगै हो,
खुसी लाग्छ किनकि हामीहरू उहाँसँग उहाँहरू जस्तै बनिदिन्छौँ, उहाँहरूसँगै नाचिदिन्छौँ, उहाँहरूसँगै गाइदिन्छौँ, खुसी लाग्छ उहाँहरूको आत्मीय पाउँदा, आफ्नो भन्न पाउँदा।
होइन? भनेपछि त्यो आत्मीयता देखाउनु पनि एउटा अर्को सेवा हो क्या, होइन? कसैलाई थोरै विश्वास, थोरै माया, थोरै भर उहाँहरूले आश गरिरहनु भएको हुन्छ, त्यो दिन सक्नु पनि एउटा मनदेखि नै है। फेरि जसरी तिमीले गरिरहेको छौ, हामीले गर्छौँ, हाम्रो विजयले गर्छ, होइन? मनदेखि नै एउटा आत्मीयता देखाउनु अथवा उनीहरूलाई मनदेखि नै आफ्नोपनको आवाज दिन सक्नु पनि सेवा हो।
कसैलाई देखाउनको लागि, कसैले हामीलाई राम्रो भनिदियोस्, हामीलाई उचालियोस् भन्नको लागि हामी उहाँहरूसँग आफ्नो आत्मीयपन देखाइरहेको छैनौँ कि उहाँ हामी पनि सडकको जिन्दगी नजिकबाट भोगेको, सडकको जिन्दगीलाई हामी नजिकबाट निहालेको भएर नै हामी पनि उहाँहरूसँग आत्मीय बन्न खोजेको। किनकि हामीलाई थाहा छ सडकमा बस्दा अलिकति कोही आएर एक वचन मिठो बोलिदिए पनि कति नै हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यसैले हामीले भोगेको भएर नै उहाँहरूसँग हामी यसरी खुलेर यति आत्मीय भएर घुलमिल गरेर उहाँहरूसँग बसिरहेको छौँ। अलिकति टाइम हुन बित्तिकै हामीहरू सडकमा आइहाल्छौँ, आएर अनि उहाँहरूसँगै उहाँहरूको दुःख सुन्छौँ, दुःख सुनेर हामी
अझ के के आवश्यकता परेको छ उहाँहरूलाई, धेरै सबै उहाँको अति आवश्यकता होला, तर सबै आवश्यकताहरू पुरा गर्न नसके पनि भोक मेट्ने आवश्यकता चाहिँ हामी पुरा गर्न कोसिस गर्छौँ है।
पुरा गरिदिन्छौँ।
तपाईँहरूले त्यसरी हामीलाई सपोर्ट र हौसला दिनुहुन्छ, त्यही भएर हामीलाई सडकमा यो लकडाउन छ, थपिँदै गएको छ, लकडाउन थपिदिइरहने अनि सडकका यस्ता खालका व्यक्तिहरूलाई चाहिँ सडकमै रहन बाध्य गरिरहने सरकारप्रति हामी घोर भर्त्सना गर्छौँ, खेद प्रकट गर्छौँ। राज्य सरकार भनेको हाम्रो अभिभावक हो, अभिभावकले गर्नुपर्ने भूमिका निर्वाह गरेको छैन जस्तो लागिरहेछ यो सडकका व्यक्तिहरू देख्दा। राज्यले आफ्नो ठाउँमा केही गरिरहेको होला, त्यो आफ्नो ठाउँमा छ, तैपनि यसै गरी सडकमा जहिले पनि भोकै मान्छेहरू बस्नलाई बाध्य बनाउनु त्यो चाहिँ उचित साँच्चीकै होइन।
होइन,
सामाजिक दूरी कायम गर्नुपर्ने हो, कोहीसँग कोही नजिक हुन नहुने खालको हामी एकअर्कामा आत्मीयता बढाउँ भनेर भन्दैछौँ। तर समाज रोगले के भन्छ, सामाजिक दूरी राख, कोहीसँग अगाडि नबढ, भेटघाट नगर भनेर भन्छ। भनेपछि यस्तो खालको रोग कहिले नसुनेको र नभोगेको रोग अहिले हामीले विश्वले भोग्नु परिरहेछ भनेपछि यस्तो खालको दिन पनि आउँदो रहेछ। त्यो भएर समय र दिन कुन बेला कसरी के बेलामा कस्तो खालको दिनहरू आउँछ हामीले कल्पना र सोच्न पनि सक्दैनौँ। र त्यो जे परेको छ त्यो भोग्नुपर्छ, मिलेर सामना गर्नुपर्छ, हामी त्यो भन्छौँ। र यसमा सपनाले जुन गरिरहेको ऊर्जा, उसले जुन एउटा सानो फुच्ची है मेरो छोरो होइन, त्यसरी गरिरहेको यो हौसला त साँच्चीकै एउटा तपाईँहरूलाई कस्तो लाग्छ, सम्मान गर्न योग्य साँच्चीकै छ। र हामी सडकमा छौँ, उसले गरिरहेको त्यो जुन हौसलाको सहितको कामले गर्दाखेरि मलाई साँच्चीकै मनदेखि नै भनेको होइन, यस्तो मलाई ऊर्जा आउँछ, यस्तो ओहो मैले गर्नै जाने रहन्छु, मैले गर्न सकेर रहन्छु, मैले गरिरहे जस्तो लाग्थ्यो, तर मैले सडकका मान्छेहरूको लागि साँच्चीकै केही धेरै गर्नु बाँकी रहेछ, धेरै गर्न जाने रहेछु जस्तो लाग्छ सपनाको क्रियाकलाप देखेर। हामी आज पनि।
मलाई सधैँ हौसला दिने हुन्छ मेरो बाउले सधैँ। जब म अलिकति आफू होपलेस हुन खोज्छु तब बाउले त सक्छस् है छोरो भनेर यहाँ काँधमा हात राखेर सधैँ हौसला दिनुहुन्छ। मेरो बाउको हौसला नै म प्रति थपिएको जिम्मेवारी हो। अनि अरू साथीहरूले गरिदिनु भएको माया अनि अरू सहयोगी मनहरूले दिनुभएको हौसला, त्यो नै हाम्रो लागि दिन प्रतिदिन थपिँदै गएको जिम्मेवारीहरू हो।